विराटनगरमा कानुन अध्ययनका लागि थप नयाँ कलेज सञ्चालनमा आएको छ। अन्नपूर्ण कलेज अफ लले पूर्वाञ्चल विश्वविद्यालय पियुबाट सम्बन्धन प्राप्त गरी औपचारिक रूपमा कानुन अध्ययनका कार्यक्रमहरू सुरु गरेको छ। यस कलेजको उद्घाटन विराटनगरका उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश विमल सुवेदी, वरिष्ठ अधिवक्ता विपुलेन्द्र चक्रवर्ती र अन्नपूर्ण कलेजका अध्यक्ष डाक्टर शम्भु कोइरालाले संयुक्त रूपमा गरेका हुन्। उद्घाटन कार्यक्रममा नयाँ भर्ना अभियानको सुरुवात पनि गरियो। कार्यक्रममा कलेजका सञ्चालक विकास थापाले देशभर थुप्रै कलेज सञ्चालनमा आए पनि व्यावसायिक तथा व्यवहारिक शिक्षा प्रदान गर्ने लक्ष्यका साथ यो कलेज सञ्चालन गरिएको जानकारी दिए।
यो कोशी प्रदेशमै अहिलेसम्मको अवस्था हेर्दा उत्कृष्ट कानुनी सेवा हामीले पाएका छैनौँ। व्यावहारिक ज्ञान, त्यसपछि गुणस्तरीय शिक्षा लगायत यसका रिसर्चका विङहरू र जुन कानुनी शिक्षामा चाहिने व्यावहारिक पक्षहरू त्यसलाई सँगसँगै लिएर गएका अहिले कलेजहरू छैनन्। त्यही भएर हामीले कोशी प्रदेशमै एउटा उत्कृष्ट कानुनी चाहिँ शिक्षा सुरु गर्ने, प्रादुर्भाव गर्ने जमर्को गऱ्यौँ र यसलाई कोशी प्रदेशमा मात्र होइन, नेपालमै एउटा अब्बल कानुनी शिक्षा दिने संस्थाको रूपमा हामीले जन्माउने चाहिँ प्रतिबद्धता गर्दछौँ र यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो चाहिँ कानुनी शिक्षा बढाउनेछ र म पढेको कलेज लगायत अन्य कलेजहरूबाट पनि सहकार्यको कुरा भइसकेको अवस्था हुँदा यसले देश तथा अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवहरू पनि बटुल्ने गरी कानुनी शिक्षा अँगाल्ने यसले जमर्को राख्नेछ।
कानुन अध्ययनका लागि नयाँ गन्तव्यको रूपमा स्थापित यस कलेजले कोशी प्रदेश तथा देशभरिका विद्यार्थीहरूलाई आकर्षित गर्ने विश्वास लिएको छ। कानुन शिक्षामा गुणस्तरीय र व्यावहारिक तालिम प्रदान गर्दै यस क्षेत्रमा शिक्षाको नयाँ आयाम थप्ने लक्ष्य रहेको कलेज व्यवस्थापनले जनाएको छ। उक्त उद्घाटन समारोहमा विभिन्न विधाका कानुन व्यवसायी, विद्यार्थी र स्थानीय बौद्धिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। नयाँ कलेज सञ्चालनमा आएसँगै कानुनमा उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि ठूलो अवसर सिर्जना भएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।